यहाँबाट चाहिँ 4 नम्बरको भ्यू यस्तो दामी देखिन्छ होइन, यस्तो दामी देखिन्छ। यहाँबाट म तपाईँहरूलाई देखाइ नै हाल्छु ल। अहिले टक 1, 2, 3, let's see guys, 4 नम्बरको घर चाहिँ यस्तो धेरै छ टक्कसँग लाएर होइन, घर चाहिँ धेरै छ। अनि यो चाहिँ 4 नम्बर उताल्लो टोल भयो भने 4 नम्बर यताल्लो टोल हेर्न सक्नुहुन्छ। 4 नम्बर यताल्लो टोल टक्कसँग लाएर 4 नम्बरमा नि मान्छेहरू चाहिँ लास्टै धेरै छ क्या। कस्तो रे?
हामी ठुलो ठोला मान्छे त यस्तै हो क्या, बाइकमा त चढिन्छ, अब मुसे मुसेहरू हिँड्दै आउँछ।
टक्कसँग आएर मुस्कान डनको ग्याङ चाहिँ छोडिरहेको पछाडि दुईजना।
Yes, yes.
Monster gang आए तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु होइन। आज चाहिँ टक्कसँग लाएर यहाँ दाउरा काट्नु जानुपर्ने रे, त्यसो भन्दै हुनुहुन्छ अङ्कलले। एक ट्र्याक्टर हिजो चाहिँ अङ्कल जानुभएको थियो, म गइनँ किनकि हिजो सरस्वती पूजा थियो नि त, त्यही भएर अब चाहिँ जानुपर्ने हुन्छ। के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु है त गाइज। अनि यहाँ कस्तो छ गार्डन, गार्डनै त भनिन्छ होला नि, के भनिन्छ हौ यसलाई। अनि तल्लोपट्टि हल्का छ होइन, टक्कसँग लाएर मम्मीहरू। Mummy, mummy, hello mummy, Sanjila aunty, कुछ करता हो तुम? गार्डन यस्तै हो, यस्तै मात्र छ गार्डन। अब लागिदिनु पर्ने हुन्छ होइन स्वर्णिम? हिजो अब सरस्वती पूजा मनाइयो, अब चाहिँ लागिदिनु पर्ने हुन्छ। के आजै लोड गर्नुपर्ने? अब के कस्तो हुन्छ नि हौ? हजुर, ओके ओके गाइज, आजको कुल कुल मौसम चाहिँ यस्तो छ, यस्तो दामी। हजुर, ओहो, ओके, लाग्दिनु पर्ने हुन्छ। टक्कसँग लाएर अब कति बेला आइन्छ त्यो चाहिँ थाहा भएन। आज चाहिँ कराते पनि हान्नुपर्ने छ, किनकि भोलि ग्रेडिङ हो नि त, त्यही भएर 4 बजीदेखि लाग्छ अरे। लगौ यहाँ मम्मी चाहिँ हेर्न सक्नुहुन्छ होइन, मेरो मम्मी कस्तो राम्री हुनुहुन्छ होइन। राम्री भएर यस्तो भाउ खानुहुन्छ कि, यस्तो भाउ खानुहुन्छ कि मम्मीले क्यामेरामै निस्किनु मान्नु हुँदैन क्या मम्मी चाहिँ। यसको नाम के हो रोजी? कसको हो?
यता लिएको अब।
अब यता लिएको? सिने, सिने, सिने।
कति राम्रो छ।
लु भयो। यहाँ सर्नी पनि जानु खोजेछ हौ, कस्तो खालको? 10 रुपियाँ पैसामा माग्दैछ त। ऊ त्यो कसले बोक्छ? अब लाग्दिनु पर्ने हुन्छ। यो कट्ने फाटिँदैन हौ। स्वर्णिम, यो मलाई दिनु ल। अहिले चाहिँ अङ्कलले गमबुट लगा भनेर चाहिँ म लाउँदैछु है त गाइस। अब लाग्दिनु पर्ने हुन्छ। ल, अहिले चाहिँ लागियो। अब के भन्ने, दाउरा भेला पार्नु आएर आरबोटे। यस्तो छ है त आरबोटे, यस्तो। अब डाइरेक्ट तल पुगेर म भिडियो बनाउँछु।
रोशनी हिँगाले जो। त्यति अरे तक चाहिँ ना भा ना आन्देन के ते सुरुवा।
राम्री भएर होइन, अहिले त जे छ त्यही देखाउँदा पो पैसा आउँछ त नि युट्युबमा नि।
बिहे गरेको र नगरेको न।
तपाईँको बोल्नु न अब।
भन्नु न अब।
बिहे नगर्दा के फाइदा छ, बिहे गर्दा के फाइदा छ? उता बिहे गर्दाको फाइदा झिक्नुहुन्छ उता।
म
यता तपाईँ चाहिँ अनि बिहे नगरेको भन्, अनि त्यो छुट्याउँछ नि त कन्टेन्ट।
पैसा दिन्छ अहिले, पैसा यत्रो बिटा आयो भने त हुने नि।
उता भ्युज गएपछि त पैसा आउँछ नि त उसको युट्युबमा।
दुनियाँले हेर्नु परेको छैन यस्तो सुटी राम्रो।
भाइरल भएपछि खर्च छ।
थो हिमाको नानी नि नर्दैमा कथा चाहिँ।
खै खै खै, म यताले म इन्टरभ्यू लिन्छु।
अहिले चाहिँ सुके अङ्कल नजाने भयो, त्यही भएर अङ्कल र हामी मात्रै जानु पर्ने। आमा, टक्कसँग लाएर यताल्लोपट्टि चाहिँ भलिबल खेल्ने ठाउँ छ अलिक यता, माङधाना ग्राउन्ड भन्छ त्यसलाई चाहिँ। अब लाग्दिनु पर्ने हुन्छ, उहीँ तल हो, खासै टाढो होइन। अहिले चाहिँ होइन गाइस, यहाँ देख्न सक्नुहुन्छ हामी चाहिँ किराँती स्कुल आइसकेको छौँ। यहाँ हो स्कुल। यहाँ चाहिँ कति 1 देखि 3 सम्म पढाइ हुन्छ कि 1 देखि 5 सम्म पढाइ हुन्छ, त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ चाहिँ च्यान्डारा पनि हेर्न सक्नुहुन्छ होइन, यहीँ माथि हो च्यान्डारा। यहाँ मान्छेहरू पुछन्। टक्कसँग लाएर च्यान्डारा पनि यही हो। अनि यो मान्छेहरू मरेको, मरेपछि खै त्यसको के चिनोमा कि केमा यस्तोहरू बनाउँछ नि यहाँ चौताराहरू टक्कसँग लाएर त्यस्तो बनाउँछ कि के भनिन्छ यसलाई चाहिँ, त्यो चाहिँ मलाई थाहा भएन है। यो चाहिँ नयाँ बनाएको रहेछ, यो चाहिँ बनाएको हिजो अस्ति भर्खर होला, मलाई पनि थाहा थिएन। टक्कसँग लाएर अनि यो चाहिँ पहिले नै बनाएको थियो। यो पिच रोड नबनाइकन पनि बनाएको थियो जस्तो लाग्यो मलाई, त्यहाँसम्म लाग्छ। पिच रोड त हिजो अस्ति नै त बनाएको, एक वर्ष पनि भएको छैन होला, एक वर्ष जति हुन आँट्यो जस्तो लाग्यो। अब चाहिँ कहाँ चाहिँ दाउरा निकाल्नु पर्ने हो त्यो चाहिँ थाहा भएन, हेर्दै गरौँ है त गाइज भ्लग चाहिँ। यहाँबाट चाहिँ 4 नम्बरको भ्यू यस्तो दामी देखिन्छ होइन, यस्तो दामी देखिन्छ। यहाँबाट म तपाईँहरूलाई देखाइ नै हाल्छु ल अहिले टक्कसँग लाएर होइन 4 नम्बरको भ्यू। अब 1 2 1 2 3, let's see guys, 4 नम्बरको घर चाहिँ यस्तो धेरै छ टक्कसँग लाएर होइन, घर चाहिँ धेरै छ। अनि यो चाहिँ 4 नम्बर उताल्लो टोल भयो भने 4 नम्बर यताल्लो टोल हेर्न सक्नुहुन्छ, 4 नम्बर यताल्लो टोल टक्कसँग लाएर। 4 नम्बरमा नि मान्छेहरू चाहिँ लास्टै धेरै छ क्या, यताल्लो टोलमा धेरै छ मान्छेहरू, यताल्लो टोलमा चाहिँ अलिकति थोरै छ, तर पनि मान्छेहरू चाहिँ लास्टै धेरै छ। यहाँ को कसको घर छ, कसको घर हो त्यो घरकोले हेर्दैछ भने कमेन्ट गरिदिउँ है त। लु 4 नम्बरकोले को कोले हेर्दैछ, को कोले कमेन्ट गर्छ। ल अब चाहिँ यहीँ उतातिर दाउरा भेलाउनु पर्ने हो जस्तो छ। ल है त यसमा भेटौँ। यही हो क्या दाउरा चाहिँ टक्कसँग ल्याएर काट्नुपर्ने। अब चाहिँ कहिले ट्र्याक्टरमा लोड गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ होइन गाइस, टक्कसँग ल्याएर दाउरा काट्ने काम चल्दैछ, तर सकिनु आँट्यो, यहाँ सकिनु आँटेको छ। अब यो सकेर घर जाने हो के गर्ने हो त्यो चाहिँ मलाई थाहा भएन। अनि यहाँ हामीले पानी पनि ल्याएको थियौँ नि त, लास्टैतिर लागेर यस्तो घाममा होइन टक्कसँग ल्याएर तिर्खा लागेर मर्नु आँट्यो। अनि हामी चाहिँ अहिले अङ्कल र म चाहिँ अहिले पानी खान जाँदैछौँ होइन गाइज। यहाँ हात हेर्न सक्नुहुन्छ होइन, टक्कसँग लगाएर राम्रो निकाल्दो रहेछ त हौ, राम्रो निकाल्दो रहेछ यार। जति नराम्रो भए पनि म यो आइफोनले चाहिँ राम्रो निकाल्दो रहेछ। हात यस्तो कालो छ, यस्तो राम्रो झिराएको रहेछ। यहाँ ओठहरू यस्तो फुटिन आँटिसक्यो होला। अनि यहाँ तल पनि दाउरा काट्दैछ, हेर्न सक्नुहुन्छ होइन, टक्कसँग ल्याएर। हामीभन्दा चाहिँ थोरै ढिलो आउनुभएको, उता पनि पानी ल्याउनु भएन छ अरे क्या।
म होइन अङ्कल पनि पानी तिर्खा लागि मर्नु आँट्नु भएको थियो, त्यही भएर गाइस हामी अहिले पानी खान जाँदैछौँ। पानी, ड्रिङ्किङ वाटर, ड्रिङ्किङ वाटर होइन होला। हो हो फाइनल गाइज भन्दै भन्दै क्या यहाँदेखि यहाँसम्म हिँडेर आइरहेछ फाइनल गाइज भन्दाखेरि क्या। यो चाहिँ किराँती स्कुल हो क्या। यो किराँती स्कुल म तपाईँहरूलाई देखाउँछु ल गाइज, कतिको डेभलपमेन्ट परिवर्तन भएको रहेछ पहिलेको भन्दा चाहिँ। पहिला चाहिँ होइन यो पिच रोड नबन्दाखेरि यो बाँसले यस्तो छेकेको थियो होइन वारपार। यो पिच रोड नबन्दा के यो बाटो, यो तल्लो बाटो नबन्दाखेरि चाहिँ यतै माथिबाट हिँडिन्थ्यो क्या, ठुलो बाटो थियो यता माथि नै, यता तल बाटो निकालेको हो यो चाहिँ। अनि टक्कसँग ल्याएर अहिले यस्तो बारहरू हालेको रहेछ, हेर्न सक्नुहुन्छ अब। बारहरू हालेको रहेछ। अनि यहाँ पानी छ जस्तो लागेर आएको कि छ कि छैन यता गाई। सय थुङ्गो फुलका हामी। यस्तो छ पानीको हालत। 1 2 3 होला यो कि कति क्लासमा हुनुहुन्छ यहाँ त 3 क्लास, कति 3 क्लाससम्म लाग्छ जस्तो लाग्यो। पहिलेको पुरानो स्कुल भनेको यो हो, अनि अहिलेको नयाँ यो हो। टक्कसँग लाएर पानी चाहिँ छैन जस्तो छ। अब तेरिका तिर्खाले झन्डै मर्न आँट्यो। ल त यस्तो छ स्कुल चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरू आफै। फेरि यो कतिले भन्ला 1 देखि 3 क्लाससम्म किन बनाएको, यति मात्रै स्कुल बनायो नै भए भनेर भन्ला। यहाँ चाहिँ बुढाबुढीहरू बच्चाहरू टाढोबाट हिँड्नु सक्दैन नि त, त्यही भएर यहाँ नजिक राखिदिएको। अनि यता तल पनि छ भदौरे स्कुल, त्यहाँ चाहिँ 1 देखि 5 सम्म छ जस्तो लाग्यो। यहाँ अहिले 3 नम्बर हो यिनीहरू सबै। यहाँ कता कतादेखि आउँछ, यहाँ उता 1 नम्बरदेखि आउँछ, यता सोलमादेखि कता कता यहीँ नजिक नजिककोहरू आउँछ। अनि यहाँबाट त टाढो पर्छ नि त, यहाँदेखि त बच्चाहरू हिँड्नु सक्दैन भनेर चाहिँ यहाँ बनाइदिएको हो। अनि 3 नम्बरको घर चाहिँ सायद मलाई लाग्छ भदौरेमै पर्छ, त्यो तल्लो टोलकोहरू। यो मक्तन डाँडा अनि उयो यो घर देख्दै हुनुहुन्छ नि, यो घरमा त मान्छेहरू बस्दैन होइन। टक्क यो मान्छे यहाँ चाहिँ मान्छे काटी मारेको टक्कसँग ल्याएर पहिले त्यता घर चाहिँ नआउँथ्यो जस्तो लाग्यो यहाँ। अनि यता घर चाहिँ आउँछ, यता घर आउँछ, यतापट्टिहरू आउँथ्यो, त्यस्तै हो। अहिले चाहिँ अनि पानी उहाँ आउँथ्यो रहेछ त यार, अब खानुपर्ने हुन्छ, पिउनु पर्ने त्यति वरिपरि वरितिर आउँछ क्या, त्यही भएर चाहिँ यो स्कुल बनाएको हो गाइस। ल त्यही नै हो, अब म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। अहिले चाहिँ यहाँ टक्क यहाँबाट पानी खाएको होइन, जुगाड फेरि खतरा थियो। धमिलो पानी यहाँबाट आएर ऊ स्यान्डो यस्तो यस्तो फिल्टर गरेर खाएको, फिल्टर जस्तै भनौँ न। यहाँबाट यहाँ दुईवटा यस्तो रहेछ, दुईवटा घोचेको रहेछ क्या, यस्तो के त्यो घोचेको। अनि त्यही भएर यस्तो हालिरहेछ, यस्तो टक्कसँग ल्याएर यहीँबाट पानी खाइयो। अनि यहाँबाट हेर्न सक्नुहुन्छ होइन केराबारी टक्कसँग ल्याएर केराबारी। अनि यता माथिको के कुन कुन ठाउँ हो त्यो मलाई थाहा भएन भन्नु पऱ्यो। यता माथि त के हो खोइ के हो नामै ठ्याक्क अहिले बिर्सेँ। अहिले चाहिँ टक्कसँग लाएर घर लाग्दैछौँ होइन। अनि यहाँ दाउराहरू पनि काटेको होइन टक्कसँग ल्याएर।
एक ट्र्याक्टर अलिक पुग्दैन। अब भोलि अङ्कलले आएर यसो अलिअलि काट्नुभयो भने भइहाल्छ। म चाहिँ भोलि भ्याउँदिनँ कि, किनभने भोलि करातेको ग्रेडिङ छ नि त, दशमी जानुपर्ने रे। बिहान 7 बजीतिर आरबटेबाट हिँड्न भन्दै हुनुहुन्थ्यो गुरुले। त्यही भएर गाइस, त्यही भएर भोलि म भ्याउँदिनँ, स्कुल पनि जाँदिनँ भोलि चाहिँ। अनि अब चाहिँ घर लाग्दिनु पर्ने हुन्छ। कति 4 बज्नु आँटिसक्यो। अब 4 बजी, आज चाहिँ शनिबार, शनिबार 4 बजी लाग्छ भन्दै थियो, कराते लाग्छ भन्दै हुनुहुन्थ्यो। किनकि हिजो लागेन नि त, सरस्वती पूजा हो हिजो, त्यही भएर लागेन। अनि के भने चाहिँ ग्रेडिङ पनि हो नि त भोलि, त्यही भएर शनिबार लाग्छ भन्दै हुनुहुन्थ्यो। ए, करातेको लुगै धोएको छुइनँ साँच्चै मैले त, ग्रेडिङ हो भोलि फेरि। ला अब धुनुपर्ने हुन्छ, गएर लाएर धुनुपर्ने हुन्छ, तर सुक्दैन जस्तो लाग्यो। खै के हो के हो। यहाँ यताल्लोपट्टि पनि काट्ने क्रम जारी चल्दैछ। ल है त गाइस, अब जाँदै गर्दा वा घर पुगिसकेपछि भिडियो बनाउँछु है त म। लास्टै झ्याउ लागिरहेछ अहिले चाहिँ। कस्तो रे?
हामी ठुलो ठोला मान्छे त यस्तै हो क्या, बाइकमा मात्रै चढिन्छ, अब मुसे मुसेहरू हिँड्दै आउँछ।
मुस्कान डनको ग्याङ चाहिँ छोडिराख्यो पछाडि दुईजना।
यस यस।
लागिरहेछ। के भन्नु हुने भन्नु?
म त के भन्छु, अब बाइकमा सरर आरुबाट सिधै।
आरुबाट सिधै? अनि पङ्चर हो?
अब पङ्चर पनि यो दाउरा काटेर ल्याएको।
कहाँ राख्नुहुने पङ्चर?
पङ्चर उता त्यहाँनिर।
ए, लाएर अब चाहिँ धेरै लाग्दैन यहाँबाट आरुबटे पुग्नु। यो चाहिँ मिल हो, मिल। चाहिँ घर आइसकेको होइन गाइस, टक्कसँग ल्याएर कराते खेल्ने मान्छेहरू सबै आउट ड्रेसमा रहेछ। यस्तो छ मान्छेहरू। अनि यहाँ मम्मीले चाहिँ यहाँ खुट्टा धुँदै हुनुहुन्छ। भाइ फोनमा चाहिँ ल त्यही हो गाइस, आजलाई भिडियो लामो भयो जस्तो लाग्यो। लु, आजलाई भिडियो यति नै, बाई बाई त।